जुठे, जुठे, जुमा छ तालचा बोलाएर मराएर छ त।
कहाँ मऱ्यो त यो बच्चा?
खै कता मर्यो मर्यो नि।
कार्की।
हजुर जिमल साहब।
त्यो आरनमा हेर त।
हजुर जिमल साहब।
किच्याएर ल्याएर त्यसलाई।
हस् जिमल साहब, हस्।
कस्तो फटा भएर निस्क्यो हजुर यो जुठ्या सन्तान त।
मैले जानेछ, पर्ख्यौ न।
तिमीहरूले त्यो पानीको मुहानमाथिको त्यो रुखको फेदमा त्रिशुल गाडेर पूजा गरेको थियौ हो?
किन हो र?
किन हुनु नि, तिमीहरूले त्यो पूजा गर्यौ नि, त्यो पूजा गरेको कारणले पानीको मूल सुक्यो रे। जिम्मल साहब खोज्दै अगाडि आइरहेछन्।
होइन, के नचाहिँदो कुरा गरे हो कि? त्यो पूजा कहाँ अरूको लागि गरेर त, हाम्रै घरको यसो राम्रो होस् भनेर पूजा गरे हो त।
तैँले त्यो भनेर पत्याउँछन् त जिम्मल साहबले? उहाँ रिसले चुर भएर आइरहेछन्। बरु यसो गर, मैले आरनतिर भेटिने जिम्मल साहब भनिदिन्छु, तँ यहीँबाट भाग।
है, आमा पनि जङ्गलतिर गएको।
आमालाई पनि भनिदिए है। जा, जा, जा।
के
त्रिशुल गाडेर दुनियाँ कडी गरेर पानीको मुहानमा पूजा गर्ने, त्यसलाई मैले जानेछु। त्यो कार्कीले त्यसलाई भेट्ने क्या हो?
खै हजुर।
जिम्मल साहब।
के भयो? त्यो छैन त्यहाँ?
रहेनछ जिम्मल साहब। मैले आरनको वरिपरि सबै हेरेर बोलाएँ पनि खोइ कतै पनि देखिनँ मैले त।
कहाँ मरेछ त त्यो बच्चा? ठिक छ, तिमीहरू कसैले देख्यौ भने मेरो अगाडि उपस्थित गराउनु, बुझ्यौ? हिँड।
होइन, हामीले त हाम्रै घरको लागि पो पूजा गरे हो त। फेरि हामीले पूजा गरेर कसरी पानीको मूल सुक्यो त?
होइन बा, बा।
किन?
त्यो जुठेहरूले पानीको मुहानमा गएर पूजा गरेकै भरमा पानी सुक्छ त भने?
किन सुक्दैन त? पानीको मुहाना देउता हुन्छन्। अब जुठे जस्तो मान्छे देउता बसेको ठाउँमा गएर काच्याक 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 उल्टिने पूजा गरेपछि अनि पानी सुक्दैन? भगवान रिसाएर पानी सुकेको।
भगवान रिसाएर पानी नदिने भन्ने त हुँदैन होला। यस्तो कुरो मलाई त्यति विश्वास चाहिँ लाग्दैन बा। अब कुरो के होला त?
चुप लाग। त्यस्तो कुरो हो त गोजेङ्ग्रालाई के थाहा? रीतिथिति के हुन्छ भन्ने थाहा छ तँलाई? त्यस्तै गर्न थाल्यो भने भोलि पर्सि पानी ठ्याप्पै सुक्यो भने पानी लिन कहाँ जाने?
पानी लिन खोला जाने, खोला जाने, माछा पनि ल्याउने, पानी पनि ल्याउने।
अनि खोला गएर पानी ल्याउन कति लाग्छ नि समय? कति घन्टा कुर्नुपर्छ? कति लाग्छ?
म जाने होइन के हो?
आमा, ए आमा, कहाँ गयो? ए आमा, आमा।
त।
अन्त किन आएको यति दाउरा त म बोकेर ल्याउन सकिहाल्थेँ नि।
दाउरा बोक्नु होइन के, यहाँ आउन एकछिन, एउटा काम छ।
फेरि के काम हो?
एकछिन है दिदी।
के कुरो के हो के?
खत्तम हुने भयो, मार्ने भयो।
के भयो फेरि?
सानो स्वरले बोलाउने, निर्मल दिदीले थाहा पाउँछ। हो त्यो पानीको मुहानमा हामीले पूजा गरेका थियौँ नि, हामीले पूजा गर्नाले तल धारामा त्यो मुहानमा पानी सुक्यो रे। जिम्मा साहबहरू रिसाएर खोज्न आउनु भएको थियो रे, अनि कार्कीले भागै तिमीहरूलाई मार्छ भन्यो, म कुद्दै यता आएको तिमीलाई खोज्दै।
के नचाहिँदो कुरा गरे होला त्यो जिम्मल सापहरूले। अब हामीले पानीको मुहानमा पूजा गरेर कहीँ पानी सुक्छ? अनि हामीले नै पूजा गरे भनेर जिम्मल सापलाई कसले भन्दैछ?
कसले भन्नु? चाउरेले भन्यो। त्यो पूजा गरेको ठाउँमा त्यहाँ त्रिशुल थियो नि, त्यो त्रिशुल जुठेले बनाइरहेको चौरेले आफ्नै आँखाले देखाएर रहेछ। कुरा गर्छौ तिमीहरू?
होइन, त्यो मुहान माथि चढी चढी त्रिशुल गाडी गाडी किन पूजा गर्नु परेको तिनीहरूलाई?
त्यही त कुरो छ नि यहाँ।
तर आमा, जुठेहरूले त्यहाँ पानीको मुहानमा टेकेर पूजा गर्दा चाहिँ के मुहानै सुक्छ र? मलाई त त्यस्तो लाग्दैन है।
हो आमा, नानीले भनेको कुरा एकदम ठिक हो।
फेरि आजकलको जमानामा यस्तो भन्ने पनि हुन्छ र? यस्तै भएको भए त खोइ हाम्रो स्कुलमा पढाउँथ्यो होला, अहिलेसम्म त्यस्तो केही पढाएको छैन।
चुप! तेरो स्कुलमा हुँदैन होला, तर हाम्रो गाउँको रीतिरिवाजमा यस्तो हुन्छ, बुझिस्? हिजोका चल्लाहरू जान्ने भएर हामीसँग बोल्ने। जा भित्र गएर बस, जा भने। के बोल्नु पर्छ के बोल्नु पर्दैन केही पनि थाहा छैन यिनीहरूलाई। सम्झा।
यिनीहरूलाई सम्झाएर के हुन्छ हजुर? तर त्यो जुठे मुर्दालाई चाहिँ छोड्नुहुन्न है हजुर।
तँ छोड्नेको कुरा गर्छस्। यही कुरालाई बढाएर यी आमा छोरालाई गाउँबाट उठीबास लगाउनु खोज्दैछु म। फेरि यसमा मलाई सबैले साथ दिन्छन्, किनभने पानी जस्तो महत्त्वपूर्ण कुरा छ नि यहाँनिर, बुझ्नु?
त्यो जुठेले आमालाई पनि कहाँ लिएर गएको? बोलाउनु त बोलाएँ, सुनेन। अब रिसाउने हो कि छोडेर आ भनेर। रिसायो नि, रिसाउनु बोलाएको त हो, सुनेन नि त।
तातो छ ला। संसारमा गरिब हुनु जस्तो पाप पनि केही रहन्छ जुठे। गाउँमा गाई बस्तु बिरामी भयो, त्यो पनि हामीलाई नै दोष। अब हुँदा हुँदा मुहाना पानी सुक्यो भनेर त्यो पनि हामीलाई नै दोष। ल हेर त, मलाई त बाँच्न पनि मन छैन। गएर खोला छ्याम्म हाम फालेर मर्दिउँ जस्तो लागिसक्यो।
के नचाहिँदो कुरा गरियो भने कि आमाले? के खानु मर्नु यति जब कुरा?
नमरेर के गर्नु, बाँच्नै नदिने भए। अब कति दिन यो जङ्गल जङ्गल लुकेर गिट्ठा भ्याकुर खाएर बाँच्नु? दिउँसो त ठिकै छ, राति कहाँ जानु?
उता हेर त, खाऊ तिमी पनि। अब राति त्यही कार्कीले सहयोग गरिरह, त्यसकै जाने होला होइन?
खै अब त्यही त हो।
आफ्नो घर आएको भने त अनि खोज्न आइपुगिहाल्छन्, मारिहाल्छन्।
तर तपाईँ जेसुकै भन्नु भाउजू, म त योपालि चाहिँ बोल्छु। यत्रो पढेर पनि त्यस्तो कुरामा बोलेन भने त अनि यसो वाहियात कुरा पनि हुन्छ त भाउजू। कहीँ जुठेहरूले पूजा गरेर त मुहान सुक्छ? यो त मुहान सुक्ने नै मौसम हो नि।
त्यही त भने नानी, हाम्रो बुवा आमा पनि के हुनुभयो होला के, बुझेर पनि नबुझे झैँ गर्नुहुन्छ। बरु हजुरको दाइ हुनुभयो भए बुझ्नुहुन्थ्यो होला है।
त्यही त भने, बिचरा जुठो यति बेला कहाँ के गर्दै होला है।
ए बाबु, होइन त्यो खोचो तिखान कति बेर लाग्ने, छिटो ल्यान।
भइसक्यो आमा।
ल्यान छिटो। ए लिएन ले छिटो ले।
अनि कुलो बनाउनलाई अलिक तिखो चाहियो नि त यो। ल
ए जुठे, मैले त कुरा बुझेको छैन, कसरी हो?
के कुरा गरे होला कि? अब यो पानी छैन, ऊ झरिरह नि, यो सबै यहाँ सङ्कलन भइरह नि त यो।
अँ अँ
अनि यसले अब खनेर सरै तलसम्म खन्ने, अनि हाम्रो मूलमा लगेर झम्मै जोडिदिने, त्यसपछि मूल ठुलो हुन्छ नि त, धारामा पानी आउँछ, बच्चेन, ज्यान बचाउनु परेन। के कुरा अरे ल
ल हुन्छ भने गर्न त गर न, अब ज्यान त बचाउनु परिहाल्यो नि। यति गरेपछि त पानी कसो चुल्दैन होला।
तपाईँलाई धेरै धेरै धन्यवाद कार्की दाई। अनि साँच्ची जुठेहरू चाहिँ कहाँ गएर लुक्यो होला नि त है?
तल जङ्गलतिर झरेको थिएँ, फेरि म यता फर्केर आइहाल्नु पऱ्यो। तर तिमी पिर नमान के, म यसो जङ्गलतिर घाँस काट्ने जस्तो गएर बुझेर आउँछु।
ल ल, तर के के हुन्छ मलाई खबर गरिराख्नु है।
हुन्छ हुन्छ।
अहिले म गएँ।
कहाँ गयो होला त, बुझ्नु पऱ्यो।
ओइ नानी, त कहाँ पुगेर आएको?
त्यही मनीलाई भेटेर आएको।
मनेलाई भेटेर आइस् कि अरू कसैलाई भेटेर आइस्, मलाई के थाहा?
मनीलाई नि भेटेर आएको कस्तो होला।
खुट्टा बजाएर नहिँड है, तेरो खुट्टा सुट्टा भाँचिदिन्छु नि फेरि।
तेरो उपाय पनि ठिक लागेन है जुठे मलाई त। यत्रो यत्रो ढुङ्गो छ, अब पानी बगेर ऊ कहाँ हो कहाँ उँधो कहाँ गएको छ, ऊ त्यहाँ सुक्खै छ। खै तार लाग्ला जस्तो लागेन मलाई त।
कहाँ गयो होला त्यो ढुङ्गाबाट भित्रभित्रै छिरेर त्यहाँ फुत्थ्यो।
त्यही भने पाइप भइदिए हुन्थ्यो।
पाइप त कहाँबाट पाउनु? पानीहरू कसरी चाहिँ फुत्ने, ठुलो दुलो छ जस्तो लाग्यो है।
अँ भित्रभित्रै भाँसिया छ पानी।
मलाई एउटा उपाय आमा,
के उपाय?
केरा सुप्लो के, केरा सुप्लो काटेर त्यहाँ माथि मूलदेखि नै यसरी ओछ्याउँदै लसी सुलुलुल्ल पुग्छ नि त। अनि तल लएर झ्याप्पै हाम्रो मुला जोड्दै यस्तो तल धारामा त पानी आइहाल्यो, बच्चियो नि त है।
त्यो पनि हुन्छ ल।
हँसिया ल्याऊ, म कसको बारेमा पाइन्छ काटेर ल्याउँछु।
ल छिटो आइज है।
ल ल।
होइन तिमी होसमा त छौ दाइ, के बौलायो? किन जुठेले बनाएको त्रिशुल हो, जुठेले आएर पूजा गरेको भन्नुपर्ने चाहिँ किन त्यो जिमलहरूलाई?
कस्तो कुरा गर्छ यो? अब जानी जानिकन आफूलाई थाहा भएको कुरो जिमलको अगाडि ढाँट्नु त मैले?
खुब राम्रो काम गर्यौ तिमीले। होइन विष्टहरू कस्ता छन् थाहा छैन, जिमलहरू कस्ता छन्? खुबै जान्ने हुनुपर्ने तिमीलाई। भोलि केही पर्यो भने तिनीहरूले आएर सहयोग गर्छन्? त्यही जुठे बाबुहरूले होइन हामीलाई पर्दा गर्ने? अस्ति कुलामा झगडा पर्दाखेरि कसले सहयोग गर्यो? जुठे बाबुले गरे होइन हामीलाई?
भोलि पर्दा चाहिने भनेको जुठे बाबु नै हो। अनि अर्को कुरा, आज जुठे बाबुले मुहानमा टेक्यो पूजा गर्यो भनेर मूलको पानी सुक्यो भन्ने मान्छेले भोलि हामीलाई भन्दैनन्? खोइ तिम्रो बुद्धि। बुद्धि पनि के भएको नि?
हो त है, मैले त यो कुरा ख्यालै गरेर हिँड्छु।
राम्रो कुरा त किन ख्याल गर्छौ र अनि? भोलि यो कुरा तिमीले नै जिमलदारलाई भनिदिएका हो भन्ने जुठे बाबुले थाहा पायो भने कति चित्त दुखाउँछन् होला। अनि त्यसपछि के भन्छौ के गर्छौ? म त जान्दिनँ।
कहाँ होला त केरा? ए आरेबोटे काकाको काट्छु, कराउँछन् कि के नि? ऊ त्यो काट्दा त हुन्छ होला के भन्ला।
के हो तेरो पारा? यो अर्काको बारीको केराको सुपले सोध्नु पर्दैन काट्नलाई। आएको छ अर्का बारीमा छ्याम छ्यामी काटेछ, केटीसहित काटेको छ। कहिले गएको छ पानीको मुहानमा पूजा गरेको छ, पानी सुकाइदिएको छ, कोडी गरेको छ, होइन कहिलेसम्म जस्तै जा। यो त हुन्छ नि, अझ हेर्छ चरी चरी, यो पर्दैन सोध्नु पर्दैन।
केरा सुत्लो खोज्न गए मान्छे यस बेलासम्म आउँदैन, साँझ पर्न लागिसक्यो। ए के गर्छ के गर्छ यसले पनि।
जिमल साहब, त्यो जुठे बजेको आमा छोरा कहाँ गए भन्ने कुरो त अत्तो पत्तै भएन त।
तिमी पिर नगर, जहाँ गए पनि राति पसारिन त आफ्नो घरमा आइहाल्छ नि, त्यही बेला गएर झप्टिनुपर्छ।
आउँछन् हजुर, आउँछन्।
कहाँ जाने हामी?
कहाँ जाने कि घर गयो भने जिम्मा सापुरा समातिहाल्छन् भने कार्की कहाँ जाने? अब कार्कीले नै यति भगाइदिएर सहयोग गरे हो मान्छेहरू है, याप्पै देख्यो भन्छन्।
देख्यो भने त मार्छ नि बाबु।
अब त रिमरिम भइसक्यो देख्नु।
चौकीले रहेछ। श्रीधर जाऊ बन्दुक निकाल।
हजुर जिमल साहब,
यति बेला त कसो नभेटिएला।
घरैमा होला हजुर।
ढोका सोका लाएर सुत्नु, जाउँ।
खुब पानीको मुहानमाथि गएर कडी गरेर पूजा गरेको थियो नि, अब देख्छ त्यसले।
रात परेपछि त कोही आउँदैन भन्ठाने होला त्यो डाकाले।
पर्ख न, त्यसको मुख म यसरी निकाल्छु कि।
कार्की बाबु, अब घर जाउँ भने जिम्मल सापहरूले समात्नु होला भनेर हामी त यतैतिर आयौँ। अब एक डल्लो ढिँडो पनि बाबुले नै पकाएर खुवाउनु पर्ने भयो।
भइहाल्छ नि काइँली आमा, यति सहयोग त म गरिहाल्छु नि। यो पनि हजुरहरूको घर त हो नि, होइन जुठे?
त्यही त भन्नु पर्यो नि अब। काहीँ नभएको पापीहरू होइन, कस्तो कस्तो कुरा अरे के। हामीले त्यो पानीको मुहानमा गएर पूजा गर्दैमा पानीको मूल सुक्छ त भने आमा।
त्यही त भने होइन है कार्की बाबु, हामीले त्यहाँ मुहानमा गएर पूजा गरेर त्रिशुल गाडेर पूजा गरे भनेर चाहिँ कसले कुरा लगाएको यो?
कसले भन्नु नि काइँली आमा, त्यही चाउरीले भनिदिएको।
चाउरी दाइले रे
जुठेले त्रिशुल बनाएको देखाएर छ नि त त्यसले।
अनि जिम्मेलाई प्याट्टै त्यही कुरा लगाइदिइहालेछ नि।
थुक्क काहीँ नभएको पापी अपराधी चाउरे। हिजो चाहिँ नि उसलाई दुःख पर्दा कति सहयोग गर्यो, अझै तल त्यो कुलामा चाहिँ नि त्यो तोपेसँग झगडा पर्दाखेरि मैले
के भयो त भने पानी नै आएको छैन त्यहाँ। मैले यता लगाइरहेको पानी फेरि कहाँ अर्कोतिर फर्काएको त?
ले अनि हामीले चाहिँ सिँचाइ गर्नु पर्दैन।
कस्तो सिँचाइ गर्नु?
उहाँ बारी सुक्खा भएर केही नफल्ने भइसक्यो, लगाइदिएको नि दाइ। ल ल ए लाग्छ है दाइ अहिले।
यहाँ मान्छेले यता लगाएको पानी कस्तो लाग्छ नि?
कस्तो दाइ? ल ल अघि त्यत्रो गरिराख्नु भएको तपाईँले अघिदेखि मैले यति सिँचाइ गर्दा के भयो त?
कस्तो कस्तो अलिकति सिँचाइ गर्ने हो यहाँ?
ए दाइ छोड्नु दाइ,
के गरेको?
हामीले सिँचाइ गर्नु पर्दैन दाइ।
ए ल ओए
छोड्नु दाइ। हाम्रो बाचा सुखी राख्छ जहिल्यै। तपाईँ हो
यो मुखा पनि सबै फाल्छ।
यो हेर्नु ए जुठ्याएर त बच्या तपाईँ, यसको हिसाब किताब म तुरन्त लिँदैछु।
लाउँछस्।
त धेरै पाठा भएर छस्, तेरो पनि हिसाब गर्छु म।
देख्लास् जुठे, तँ आइपुगिस् र मात्रै हो, नत्र त त्यसले मलाई आज यही हालमा गाड्ने रहेछ नि, यहीँ मार्ने रहेछ। उसलाई तोपे बढी भएको हेर्ने, चप्पल पनि चुडाइदियो।
दुख्यो?
यहाँ दुख्या छ नि, यहाँ दुख्या छ, यहाँ दुख्या छ, चप्पलै चुडाइदियो।
कस्तो हात हाल्यो होला त? त्यो त माथिबाट आइरहेको, तिमीलाई त पुरै न्याचिरहेको देखियो नि त। अनि
भगवानै आए जस्तो भयो। हेर जुठे, म तेरो यो गुण कहिल्यै बिर्सिन्न।
म त मारिदिन्थेँ तिमीलाई, कोहीले छोयो भने त मलाई रिस उठिहाल्छ नि। तर आज हेर, हामीलाई चाहिँ दुःख पर्दा चाहिँ ऊ जिम्मलहरूसँग मिलेर यस्तो नै गर्छन्। काट्न भएको बेइमान, भोलि केही पर्दाखेरि जुठे भनेर आउला नि धारा निच्याउन, हामीले पनि जाने हौँ।
त्यस्तै हो बाबु, दुःखमा कोही हुँदैन। होइन के गर्छ यसले?
म मारिदिन्छु, म अहिले गएर गिर्दिन्छु त्यसलाई।
होइन कसलाई गिर्ने भने कसलाई मार्छ भने?
कसलाई गिर्दैन, त्यही छ नि त्यो चाउरे, त्यसलाई म अहिले जान्छु।
ए जुठे, त्यस्तो रिस नगर भनेको।
जुठे
ल
कस्तो रिस?
तातो रिस गरेर हुन्छ कहाँ जुठे? त्यसरी
तातो रिस गर्नुहुन्छ बस।
होइन, त्यसले चाहिँ नि यसरी चाहिँ त्यो जिम्मलहरूसँग मिलेर हामीलाई यसरी दुःख दिन मिल्छ?
ए बाबु फेरि
पख न पख, कहाँ जान्ला त?
मारिदिन्छु म अहिले।
हुँदैन के जुठे, जुठे।
यस्तो तातो रिस नगर्नु
कुना काप्चा सबतिर
छैन हजुर, कुना काप्चा सबैतिर हेरेँ कहीँ पनि छैन। अब ढोका डाम्नुमा लाएर कता मरे हो?
अब तिमीले कुरा बुझ्यौ होइन त?
बुझ्यो हजुर,
यसले गल्ती नगरेको भए आधा रातमा यो घरमा हुँदैन थियो।
त्यही त भने नि हजुर।
बेहोरा हेर्दा त यसलाई गोलीले नै उडाउनु पर्ने मान्छे हो।
कालै नआएर नि हजुर, नत्र हजुरको निशानामा परिसक्थ्यो यो गधा। जाउँ हजुर।
होइन के भएको भने
जुठे के गरे भने जुठे पख न पख भने।
ए बाबु, ए जुठे पख्नु पख भनेको, ए बाबु छोडा नगर्नु भने पख।
झगडा नगर्नु,
झगडा गर्नु हुँदैन, पख्न।
यति साह्रो
ओ चाउरे,
ए जुठे
के गर्छ यो?
बाहिर निस्की।
ए बाबु, बाबु के भएको त?
ओ चाउरे, बाहिर निस्की।
ए कार्की बाबु,
जुठे काटिदिन्छु आज, गिर्दिन्छु म।
बाबु यस्तो नगर्नु बाबु।
रिस न,
रिस होइन, तिनीहरूले कम दुःख दिएछ हामीलाई। ओ बाहिर निस्की चाउरे, ओ चाउरे बाहिर निस्की, म गिर्दिन्छु आज यसलाई म।
बिन्ती भन्छु, ए बाबु बिन्ती भन्छु बाबु, बिन्ती भन्छु बाबु।
होइन के भयो जुठे बाबु, किन कराउँदै आउनुभएको?
के भएन भन्नु नि दिदी, यो चाउरे दाइले जिम्मलहरूसँग मिलेर हाम्रो बास उठाउनु लाग्यो, बास।
के भन्छ यो?
त्यति साह्रो नरिसाउनु।
म ठिक भन्दैछु, बाहिर आऊ।
के भयो तँलाई?
के भयो?
तिमीले गर्न खोजेको, तिमीले गर्न खोजेको। जिम्मल साहब वर्षा मिलेर हाम्रो बास उठाउनु खोज्ने तिमी।
तैँले त्रिशुल बनाइरहेको देखाएको थिएँ मैले, बनायो भन्ने के बिराई मैले?
तिमीले किन कुरा लागेको?
मैले कुरा
किन कुरा लाग्यो?
मैले कुरा लाग्यो?
कुरा लाग्यो?
कुरा लागेको?
मैले तिमीले किन कुरा लाग्यो?
कुरा लाग्यो?
यसलाई छोडिदिनु भयो त।
के भएको तपाईँ?
छोड्दे। मलाई छोड्दे, म यसलाई मारिदिन्छु, छोड्दे।
तँलाई छोड्न होइन, समात्दै आएको हुँ म। बदमास तँ पाजी, तैँले आफूलाई के सोचेको छस्? तेरो हैसियत के हो तैँले बिर्सिस्? सारा गाउँले खाने पानीको मुहानमा त्रिशूल गाडेर कडी गरी गरी पूजा गरेर मुहान सुकाउन तैँले? तँलाई अब हामीले मात्र होइन, यो सारा गाउँले के ताइन गर्छस् देख्छस् तैँले। अब चाउरे।
हजुर।
अहिले गएर कटुवाल कराइदे, भोलि बिहान चौतारामा बैठक छ भनेर।
हुन्छ जिम्मल साहब।
ओए, भोलि पनि यसरी नै भागेर दायाँ बायाँ गरिस् भने जहाँ भेट्छु त्यही ठोकिदिन्छु गोली। याद गर। चौडे।
ल हेर, ठ्याक्कै जिम्मल साहबहरू भेट्नु।
यी लाकानी पहिले मिलाएर राखेका।
हामी कसैले केही मिलाएको छैनौँ, उहाँहरू आफै आउनुभयो। गौरी, म कटल गराउनु गएँ।
भागेर के गर्छस्? भोलि चौतारामा हुनु विधि बेइज्जत हुने भयो अब।
के गर्ने त? छिमेकीहरू नै आफ्ना सोचेकाहरू नै यस्तो भएपछि के गर्ने? किन हामीले पनि जानेका छौँ परे बेला। किन
बिचरा जुठे बाबुहरू हाम्रो दाइले गर्दाखेरि कत्रो समस्यामा पर्नुभयो।
त्यही त गौरी, तर चाउरे दाइले चाहिँ त्यसरी चाहिँ जुठेले नै पूजा गरेको भन्ने कुरा चाहिँ भन्नु हुँदैन थियो कि।
त्यही त भने, खै दाइले सुनाइदिइहालेछन्, के पो गर्ने होला।
ल गाउँले हो, भोलि बिहान सबेरै समाज बस्ने भएकोले चौतारामा सबैजना भेला हुनु होला हो।
कुकुर भुक्यो।
त्यसो भन्नुहुन्छ? भन्नुहुन्न।
किन हुनु? हामीलाई जानी जानी समस्या पार्न हुने, उसलाई त्यति भन्नुहुन्न।
होइन प्याङ्कुली, मैले एउटा कुरो बुझ्दिनँ कि त्यो भोलि त्यो चौतारामा के को बैठक रहेछ र?
ए जेसुकै होस्, तिमी मलाई के थाहा हो? खुरुखुरु पढ्न। तँलाई चाहिँ जे कुराको पनि चासो हुन्छ है।
अब अलि बुद्धि भएको मान्छेले चासो लिन्छ, यताउता विचार गर्छ, किन कसो भन्छ, त्यस्तो हुन्छ नि त। यो पनि पढिसके।
ए तिमीहरू दाजुबहिनी बसेर पढिरहेछौ?
कहाँबाट पढ्नु बा? यो हेर्नु न, छेउमा बसेर कराएको कराइ गर्छ पढ्नको त।
अनि कराई कराई गर्छ, अनि बोल्नु परेन। मान्छे मरेको टु पारे मान्छे हो र अनि चुप्प लाएर बस्नै जिउँदो मान्छे मुख भएपछि बोल्छ नि। अनि के बा, त्यो अहिले कटुवाल फुकिरहेको थियो, के हो र भोलि चौतारा अनि बैठक सैठक के हो कुरो? यस्तो कुरा त मलाई अलिक चासो हुन थाल्यो कि अहिले।
अरू के कुरालाई हुनु नि, अब जुठे आमा छोरा गएर पानीको मुहानमा पूजा गरेनन्, त्यही कुरालाई लिएर बैठक बस्न लाग्यो नि।
ए
अझै त्यही कुरा लिएर हिँडिरहनु भएको छ है तपाईँहरू।
हिँड्नु परेन त, अब जन्मिएर यत्रो भइयो, आजसम्म त्यसरी पानी सुक्या मलाई थाहा छैन। जान्ने भएकाहरू अब पानीको मुहाना गएर त्यसरी पूजा गरेर पानी नै सुक्ने गर्नुहुन्छ। पक्कै पनि तिनीहरूले केही न केही कडी गरे हुनुपर्छ, नत्र पानी कहाँ सुक्छ?
कडी पनि मोहीको कडी बनाएर खाएको भन्ने सुनेको थिएँ, फेरि कडी फडी मडी के मलाई यस्तो कुरा विश्वासै लाग्दैन है बा मलाई त।
ल ल, धेरै जान्ने भएर नगरा, अब निन्द्रा नलागेसम्म बसेर पढ्नु अनि बत्ती सत्ती राम्रोसँग निभाएर सुत्नु है। म गएँ सुत्न।
म त रातैभरि पढ्न नि पढिदिन्छु होइन प्याङ्कुली। यो के हो त्यो जुठेहरूले गरे त्यो पानी मुहाना पूजा गरेर कडी सडी भनेर नि पानी सुक्छ नि, त्यस्तो यहाँ किताबमा कहाँ लेखा र?
कहाँ हाम्रो किताबमा लेख्नु त्यस्ता कुरा त हाम्रो बाहरूको दिमागमा लेखा हुन्छ क्या, दिमागमा।
दिमागमा पो लेखा हुन्छ, मेरो दिमागमा के?
सुन्न, म एकछिन जुनेकोमा घर आउँछु ल।
बा आएर फेरि तेरो दिमाग कहाँ लेख्दैन।
अनि सुन्न, बाले सोध्नु भयो भने चाहिँ पिसाब फेर्न गएको छ भन्दै है।
ल ल, मुत्न गई भनिदिन्छु म त, मलाई के।
ल, सबैजना ढोका सुका लाएर सुति पो सक्नु भएछ।
अबै को हो?
भाउजू म।
ए मनमा नानी पो हुनुहुँदो रहेछ। अनि यति रात कहाँ हिँड्नु भएको?
जुनीलाई भेट्नु पर्ने थियो कि, कहाँ छ त्यो?
ए नानी भित्रै हुनुहुन्छ, जानु।
उही
त किन आएको यति राति?
बिस्तारै बोल्न, बिस्तारै बोल। अघि कटहल फुकेको सुनिनस् तैँले?
सुने। किन?
त्यहाँ जुठीहरूले पानीको मुहानमा गएर टेकेर पूजा गरे भनेर त्यसकै विषयमा बैठक बस्न लाग्छ त।
ल, तँलाई कसले भन्यो फेरि?
कसले भन्नु, हाम्रो बाले भनेको नि।
हेर्नु न भाउजू।
आमा के होला त? हेर्नु नानीहरू, अब म त घरकै बुहारी मान्छे, प्याच्च पुच्च केही भन्न पनि मिल्दैन। तपाईँहरू जस्तो यस्तो पढे लेखेको मान्छेले समाजमा भएको यस्तो कुसंस्कारको विरुद्धमा चाहिँ बोल्नुपर्छ है, बोल्नु है तपाईँहरू।
बुझिस् नि। अनि तपाईँले एकदम ठिक भन्नुभएको हो भाउजू, यस्तो कुसंस्कार विरुद्ध हामी अवश्य बोल्छौँ नि, होइन नै?
बरु झापड खाए पनि हामी दुवैजनाले खाने हो, बोल्न त बोल्नुपर्छ।
तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूको पछाडि म पनि छु।
हो नि भाउजू, हामी जस्तो पढे लेखेको मान्छे बोलेन भने को बोल्छ? हामी बोल्यो भने, अगाडि बढ्यो, यस्तो कुराहरू राख्यो भने त हाम्रो समाज पनि अन्धकारदेखि उज्यालोतर्फ जान्छ त।
सही भन्नुभयो नानी।
ओइ जुठे, नसुतेर के गरेर बस्या त?
मलाई त निन्द्रै लागेन भन्नु। अब फेरि भोलि चौतारामा के गर्ने हो, कुन हालत बनाउने हो, के गर्नु? भएभरको काम बिग्रियो, भगवान्ले चाहिँ रक्षा गर्लान् भनेर भगवान्को पूजा गरियो आमा, भगवान्ले रक्षा गर्लान् जस्तो लागेन।
त्यही त बाबु, मान्छेले मात्रै होइन भगवान्ले नि छुट्याउनु भयो। के गर्ने के गर्ने?
अब त्यसरी जुठेका आमा छोराले मोहनमा गएर कडी गरी गरिकन पूजा गरेर त मिल्दैन थियो नि, होइन जिमल साहब?
अब मिल्दैन थियो, अब गरिहाले।
त्यो जुठेको आमा छोरा किन होला त्यसरी माछियाको?
तर अब चाहिँ जिमल साहब त्यत्तिकै छोड्नु चाहिँ हुन्न है जिमल साहब।
अब के गर्दाखेरि चाहिँ पानीको मुहान फर्किन्छ त जिमल साहब?
के गर्नु अब, हाम्रो पुरानो चलनमा पोते देउतालाई क्षमा पूजा गर्यो भने हुन्छ भन्छन्। अब त्यही श्रद्धापूर्वक पोते देउतालाई पूजा गर्न पर्यो, होइन त?
हो त नि जिम्मल साहब, अब एउटा पण्डितै खोजेर त्यसै त गर्ने होला नि। बरु त्यो जुठेको आमा छोरा चाहिँ किन आइपुगेन?
त्यही त भने नि।
ओ आयो जिमल साहब।
ओ जुठे, तिमीहरूको आमा छोरालाई तान्दा नै लिएर हिँड्नु पठाउनु पर्ने हो कि क्या हो? तरिका हुन्छ नि यो। जन्मेर यत्रो उमेर भयो, आजसम्म खानेपानीको मुहान सुकेको थाहा छैन मलाई। केले सुक्यो भनेर हेर्दै जाँदाखेरि त तिमीहरू आमा छोराको करतुत रहेछ। किन गरिस् यस्तो काम? काहीँ नभएको अधर्मीहरू त्यसरी त्रिशूल गाडी गाडी कडी गरी गरी पूजा गर्नुहुन्छ। अब कोते देउता रिसाएछन्, त्यही भएर पानीको मुहान सुक्यो। अब के गर्ने?
अब नछोड है जिमल साहब, यो जुठेले धेरै मात्या छ, नछोड्नु।
तिमीहरूको कारणले गर्दा सारा गाउँले खाने पानीको मुहान सुक्यो। मैले मात्रै भइदिए त तँलाई गोलीले उडाइदिन्थे। ए गाउँलेहरू, ल भन तिमीहरू अब के गर्ने यसलाई?
फाँसी। यो जुठेको आमा छोरालाई फाँसी दिनुपर्छ। होइन, तिमीहरू र हामी छुट्टा छुट्टै हो भन्ने बुझ्दैनौ कि क्या हो? के कसो भयो?
हो नि छोरी, तैँले ठिक भनिस्।
अनि हामी भात खान्छौँ, तिमीहरू घाँस खान्छौ। हामीलाई सानो चोट लाग्दा पनि दुख्छ, छटपटाउँछौँ हामी। तिमीहरूलाई त जे भयो नि केही हुँदैन। हामीलाई काट्दा नि, हामीलाई काट्दा रातो रगत आउँछ, तर तिमीहरूलाई काट्दा कालो रगत आउँछ। अनि यति फरक छ त, यति फरक हुँदा पनि तिमीहरूलाई लाज लाग्दैन त्यो पानीको मुहानमा गएर पूजा गर्न? बुझ्दैनौ कि क्या हो तिमीहरू? अनि यति धेरै फरक छ भन्ने थाहा पाउँदा पाउँदै पनि हजुरहरूलाई मुसु मुसु हाँसेर बस्न लाज लाग्दैन? हँ?
होइन, यो कुरा जुनकिरी मैसाबले हामीलाई भन्नुभएको कि जुठेको आमा छोरालाई भन्नुभएको हो?
कसलाई भने जस्तो लाग्छ बा?
के मान्छे मान्छे बीच कसैलाई काट्दा कालो रगत आउने, कसैलाई काट्दा रातो रगत आउने, कसैलाई काट्दा दुख्ने, कसैलाई काट्दा नदुख्ने, यस्तो पनि हुन्छ बा? तर तपाईँहरूको व्यवहार हेर्दा त नि जुनीले भने जस्तो घाँस जुठेको आमा छोराले होइन, तपाईँहरूले चाहिँ खानुहुन्छ जस्तो लाग्यो।
श्रीधर,
ओए के बोली कि यो? जे पाए त्यही बोल्छस्, तेरो जिब्रो सिब्रो थुत्दिउँ।
जिब्रो मात्र होइन काका, सक्नुहुन्छ भने हामीलाई फाँसीमै झुन्डाइदिनु।
श्रीधर, यसलाई घिच्यार लगिहाल।
ओए हिँड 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 छिटो।
ओइ, तिमीहरू किन बस्छ? जाऊ आफ्नो घर जाऊ। यी सल्लाहहरूले भन्यो भन्दैमा तिमीहरू दुईटाले बच्यौ भनेर नठान्नु, त्यो तिमीहरूको भ्रम हुनेछ। यदि मुहानमा पानी परेन भने मेरो मुख होइन गोली हानिदिन्छु म, याद गर।
हिजो बेलुका आफैले भोलि बिहान चौतारामा बैठक भनेर कट्टल कराइयो, आज आफै बैठकमा उपस्थित हुन पाइयो। यो पल्लो गाउँका विष्टहरूको अब यो बिहा भने लुगा छेकिदिनै पर्यो। बिहे बर्तन जस्तो कुरा नि लुगा छेक्न गइदिएन भने विष्टहरू रिसाउलान् भन्ने डर। अब बैठकमा के के भयो गोरुलाई सोध्नु पर्ला, न जिम्मल पो रिसाहन् कि के हो के हो।
ल जिम्मले साहब लगाइसक्यो, अझ लगाइसक्यो। बुवा हजुर बोलिरहेको ठाउँमा यिनीहरू अझ हानिसक्यो। पानी चोपलेर हजुर, पानी चोपलेर, पानी चोपलेर अझ पुगेको छैन, अझ लगाइसक्यो, ल लगाइसक्यो, लगाइसक्यो। फेरिमा बदमासहरू लगाइसक्यो हजुर, लगाइसक्यो। पानी चोपलेर हजुर, पानीमा चोपलेर, पानी चोपलिसक्यो हजुर, पानी चोपलेर लगाइसक्यो। फेरिमा बदमासहरू बुवा हजुर जिम्मल साहब बोलेको ठाउँमा, बुवाहरू बोलेको ठाउँमा तिमीहरू चाहिँदो नचाहिँदो कुरा गर्ने, तिमीहरूलाई पढाएको सब थाहा तिमीहरूलाई। अझ लगाइसक्यो हजुर, अझ लगाइसक्यो। यहाँ पानीमा चोपलिसक्यो त हजुर, पानी चोपलिसक्यो, चोपलिसक्यो। फेरि अर्कोपट्टि हजुर, अर्कोपट्टि, अर्कोपट्टि।
के भयो फेरि? खै ल हेर, रगतै आएछ। अनि आँखा हेरेर हिँड्नुपर्छ नि।
कसले फाले होला यो बाटोमै काँडा फेरि।
हेरे किन त्यहाँ फाल्या क्या काँडा, फेरि बित्छ।
होइन के हो फेरि यसलाई? बर्खा मुड फुले जस्तो फुलेर बसिरहेछ।
नफुलेर के हाँसेर बसौँ त म? काहीँ नभएको बेहोरा देख।
ल किन हो र?
ए अझ किन हो र? जिम्मलाई कुरा लगाइदिनाले जुठे बाबुहरूले कति दुःख पाइरहेछन्। जुठे बाबुसँग गएर थपक्क माफी माग। अरू कुरा मलाई थाहा छैन दाइ, भन्दैछु मैले। काहीँ नभएका पापीहरू। होइन जुठे बाबुले मुहानमा पानी ल्याइदिनु पर्ने, होइन सुकेको मुहानमा चाहिँ कहाँदेखि पानी ल्याइदिनु हो जुठे बाबुले? के बसिरहेछौ यहाँनिर? खुर्को गएर जुठे बाबुलाई माफी माग, भोलि पर्दा चाहिने तिनै हुन्। पापीहरू, त्यस्ता पापीहरूसँग खुब साखिलो बन्नुपर्ने।
खुब ठुलो काम गर्यो होइन तिमीहरूले। हुन त आफ्नो छोरछोरीहरू बाउआमालाई सधैँ सानै लाग्छ, तर त्यस्तो हुँदो रहेछ। यिनीहरू त धेरै ठुलो भइसकेछ। सिरदार, हामीले गर्नुपर्ने निर्णय, हामीले गर्नुपर्ने निसाफ आज यिनीहरूले गरेर देखाइदियो। अब भन त, मेरो के काम, के काम मेरो अब?
आजबाट यो सात गाउँको जिम्मेवार तिमीहरू। चलाओ गाउँ, ल चला। बच्चाहरू ठुलो भएपछि बाबुआमाहरूलाई केही पर्यो भने ढाडस दिन्छ भन्ठाने थिएँ, तर होइन रहेछ कजिनी, होइन रहेछ। तिमीहरू समाजको अगाडि बाउहरूको बेइज्जत गर्ने रहेछौ, गिराउने रहेछौ, उडाउने रहेछौ। तिमीहरूलाई खुब आनन्द आयो होला होइन? खुब आनन्द आयो होला होइन? त्यही पढाएको छ स्कुलमा तिमीहरूलाई, त्यही पढाएको छ। श्रीधर,
मर्जी होस् जिम्मेल साहब।
आजबाट यिनीहरूलाई यो तगारोबाट बाहिर पाइला चाल्न दिने होइन, बुझ्यौ?
रिसले चुर भएर बसे होला, गएर के भन्ने, कसरी भन्ने? ए नजाउँ क्या हो, फेरि गौरीले सातो खाने हो कि। नरिसाउनु न काइनामा।
किन नरिसाउनु? तपाईँसँग खुसी हुन के गर्नु भएको छ तपाईँले?
ए के गर्ने हाम्रो आँगन काहीँ नभएको घाती। छि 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 छि, जाऊ जाऊ जाऊ, यहाँ बस्नु पर्दैन, के गर्न जाऊ।
जाऊ भनेको सुनेनौ कि जिम्मल साहबले त्यहाँ के के गर्दैछन्, जाऊ हेरेर आऊ भनेर पठाएका हुन्। हामीले केही पनि गरेको छैन, जाऊ फुरुक जाऊ भनेको सुनेनौ?
अब फेरि यसरी चिया गर्न आउन, टाउको साउको फुटाइदिन्छु। अनि यो मान्छे पहिला चाहिँ जिमल साहबको पुच्छर थिएन नि हौ, मैले कसरी यस्तो भयो?
खै कसरी यस्तो भयो? होइन ए जुठे, त्यो माथिको मुहानबाट हाम्रो पानीको मुहानमा ल्याएर पानी मिसाइदिउँ, नत्र यिनीहरूले उठी बास लाएर छाड्छ।
त्यो त हो आमा, तर अब त्यत्तिकै त अस्ति पनि पानी ल्याउने, माथिबाट पानी ल्याउँदै गर्दा बाटै सुक्दो रहेछ। बरु त्यो बाँसको कप्टेरो बनाएर बाँसको कप्टेरोबाट ल्यायो भने सुक्थेन होला क्या, तलसम्म आइपुग्थ्यो होला।
तेरो कुरा त ठिकै हो। अब बाँसको कप्टेरो बनाउनलाई कहाँबाट बाँस ल्याउने हो? आफ्नो बारीमा छैन।
त्यो कार्कीलाई भन्नुपर्छ क्या है?
हेर ती जुठेका आमा छोरा मरेर पानीका मुहानै सुकाएर हेर कति दुःख भयो।
मलाई त त्यस्तो लाग्दैन निर्मला दिदी। बिचरा जुठे बाबुहरूले पूजा गरेर यो पानीको मुहान सुकेको होइन, यो त सब धनी मानिहरूले गरेको दमन र शोषण मात्रै हो।
दमन समनको कुरा होइन के सावित्री नानी, अब पानीको मुहानमा जाने टेक्ने कडी पूजा गर्ने भनेपछि त्यस्तो पनि हुन्छ त? अहिलेसम्म कसैले त्यस्तो गरेको छ त?
खै तपाईँ के भन्नुहुन्छ निर्मला दिदी? तर मलाई त हाम्रो बुवा हजुरहरूले गरे पनि यो कुरा फिटिक्कै मन परेको छैन।
आमा, आफ्नै घरको सासु ससुराको बारेमा नि यस्तो कुरा गर्छन् भने सावित्री नानी। जे भयो नि सावित्री नानी, आफ्नै सासु ससुराको यसरी विरोध गरे मलाई चाहिँ राम्रो लागेन है। अब के गर्ने, म चाहिँ हिँडेँ, गाग्री नि भरियो, भरेर आउनुहोस् तपाईँ बिस्तारै।
यस्ता सोच भएका त छन् हाम्रा गाउँका मान्छे। अनि कहिले समाज परिवर्तन हुन्छ? अब सत्य कुरा गर्दाखेरि विरोध गर्ने।
ल जुठे, बाँसझाङ यही हो। अब तँलाई कुन चाहिँ मनपर्छ त्यही काट
है,
यसो ठुलो हेरेर काट्न।
एउटा भए हुन्छ होला।
हुन्छ, एउटा दुईवटा कति तँलाई चाहिन्छ त्यही हिसाबले काट्न।
ठिक छ। यो बाँसको चाहिँ पछि एउटा खुर्पा बनाएर ल्याइदिउँला है।
के कुरा गरे होला, यो बाँसको लागि पनि म खुर्पा लिन्छु र भने। लैजा लैजा, तँलाई कतिवटा चाहिन्छ लैजा।
हो, तैँले पनि कति सहयोग गरिरहेको मलाई।
यस्तो अन्धविश्वासले गर्दा बिचरा जुठेहरूले दुःख पाउनु परिरहेछ। जब त्यति बैठकमा बोल्दा हामीले घरबाटै निस्किन नपाउने रे। अब मेरो हालत त यस्तो छ, बिचरी त मने झन् के गर्दै होली।
ल हुन त तँलाई पनि घरबाट निक्लिन दिनु नहुने हो, तर के गर्नु, अब तैँले घाँस काटेर ल्याइनस् भने भैँसीले घाँस खान पाउँदैन, अब गोथ्या ताल त्यही हो। ल जा। अनि अर्को कुरा सुन, त्यो जुनकिरी मैयाको कुरा सुनेर जहाँ पाए त्यहीँ जे पाए त्यही बोल्ने होइन। ल जा। अब अर्को गोरु घरमा छैन, कहाँ गएको नि?
मैले नबुझेको कुरो बाँस ल्याएछस्, फेरि त्यो आख्ला साख्ला काट्या छस्।
यो चाहिँ यो गोथेलाई त नभनौँ होला, फेरि श्रीधर काकालाई भनिदियो नि मार्छ। होइन, त्यत्तिकै हो गोथे, त्यत्तिकै।
यो आख्ला काटेपछि त अब पानी पनि खुलुलुलुलु जाने हुन्छ होला है।
ल ठ्याक्कै पो पाऱ्यो त। त्यस्तो होइन, यो चाहिँ पानी त पानी खुल्लकै लाग्यो क्या, यो बर्खा टुँड बनाउनलाई।
ए तेरो दिमागलाई त ल माने माने। अब बर्खा आउने कहिले हो, अहिलेदेखि डुड बनाइरह।
यो गाउँमा मान्ने नै तैँले त हो नि गोथे, अरू कसले मान्छन् र?
त्यस्तो मन भकिनी गरेर नभन् के जुठे, त पिर नगर, गाममा सबैले मान्ने काम गर्नुपर्छ। त पिर नगर, म छु त्यसको लागि, म ज्यान हाजिर छ मेरो है। अहिले पिर नगर, एक दिन तँलाई सबैले मान्छन् के, म त्यसको पक्का लिन्छु ल।
पहिले पहिले त बुहारीले यसरी बाहिर गएर कुरा गरेको त चाल पाएको थिइनँ मैले। यसरी पँधेर आफ्नो घरको कुरा गर्दै हिँड्ने बानी त राम्रो भएन है जिम्माले, सम्झ।
माया धेरै भएको के, माया धेरै भएको हजुर हजुरै हो नि बुहारीलाई टाउकोमा टेकाउने।
अहिले अब पँधेरामा पनि अरू मान्छे पानी लिन आयो होला नि, अरूसँग नि हजुरहरूकै घरको कुरा गरेर बस्यो होला। जे भयो नि जिम्मल साहब, यसरी घरभित्रको कुरा बाहिर गएर भन्दा त मलाई चित्त बुझेन, मलाई एकदम चित्त दुख्यो, त्यही भएर भन्न आएकी।
ल ल भाइको जा अहिले।
ल आमा, म लगिहाल्थेँ नि।
म यो मामलामा केही कुरा पनि गर्नेवाला छैन। आफ्नो घरको कुरा पँधेरा पँधेरामा गएर भन्ने हामी कुन खानदानको हो थाहा छ तिमीलाई? बिर्स्यौ? म अरू सबै सहन सक्छु, तर घरको कुरा बाहिर गएर गरेको म कदापि सहन सक्दिनँ। आइन्दा यस्तो कुरा गर्ने होइन भनिदिएको छु मैले।
तर बुवा, भाउजू बोल्न सक्नुहुन्न भन्दैमा एउटा बुहारीलाई यस्तो गर्न मिल्छ? अस्ति हामीले त्यहाँ त्यति बोलो भन्दैमा तपाईँले जिम्मलकै पद सम्हाल भनेर कोटै खोलेर लगाइदिनु भयो, अनि आफू चाहिँ आफू जिम्मल भएको कर्तव्य पुरा गर्नु पर्दैन? अनि तपाईँ त सात गाउँलेलाई न्याय दिने जिम्मल भएर बस्नु भएको छ, आफ्नै घरको बुहारीलाई चाहिँ न्याय खोइ।
ओइ, कति उस्तो लाएर यो? भित्र के हेरेर बसेको छु तिम्रो तल? भित्र जाऊ। नाटक गरेर बस्ने होइन भित्र, लुगा फेरेर सुका।
माउभन्दा चल्ला बाटो भनेको यही हो।
अब यो बाँसको कप्टेरो लिएर गएर ठ्याक्क माथिको मूलबाट हाम्रो मूलसँग लगाएपछि त कसो पानीको मूल नबढ्ला र यति भन्छ आनन्द हुन्थ्यो।
जुठे होइन, यो कति चलाइरह भने बाँसको कपेटो नेरी
जाने ढोका लगायो
लगाइसकेँ। ए जुठे त्यताबाट जाने होइन भने देख्छन् क्या, यताबाट जाने। अँ यताबाट आइज,
होइन होइन, तिमी उता निकाल,
आइज बिस्तारै आइज, यताबाट आइज है। मूल बाटै मूल बाटो गयो भने सबैले देख्छन्, फेरि कुरो बिग्रिन्छ। ए बाबु म यता जान्छु।
बिस्तारै गर है।
ए बाबु एकचोटि धारामा पानी कत्रो आयो हेरेर आइज जा त।
के कुरा गरी होला नि के, सुकिया धारा पानी किन हेर्नु पर्यो, सानो होला पर्दैन।
ह्या जा न जा, पहिला र अहिले हामीले जोरेपछि कत्रो आउँदो रहेछ, हेर्नु परेन धारामा पानी।
तिम्रो कुरा नि ठिकै हो है। बस है, कुना बसिरहेको है।
हेर बिचरा, त्यसै त्यो जुठेहरूले मुहानमा पूजा गरेर पानी सुकेको भनेर दोष लगाएर बेकारमा यत्रो ठुलो पानी आइरहेको छ त अहिले त।
यति पानीको धारो नबढाए भए त जिमल साहबले मार्नुहुन्थ्यो जुठेलाई, धन्न बच्यो नि जुठे त।
नचाहिँदो कुरा। कहिलेकाहीँ त हाम्रो जिमल बा पनि कुरै बुझ्नुहुन्न जस्तो लाग्छ मलाई त।
पानीको धारा त यत्रो बनाउँछ,
अस्तिको भन्दा सुक्यो कि आयो कि धारा पानी, खै के भयो होला त। ए आयो आयो। ए बाबु के भएछ?
धारामा पानी त बढेछ त आमा।
आमै हो र बाबु?
हो भने
होइन कसरी बढेछ त?
खोइ कसरी बढ्यो तर बढेछ। म हेर्न गएको त झ्वाचा त आइरहेछ। हिँड मुलमा जाउँ, कसरी बढेछ हेर्नु।
हिँड्छ आइज।
के छोडिदिनु भयो अब।
होइन कसले यो बाँसको डोर बनाएर धारामा लगेर जोरेछ?
उता के गर्छ म,
त्यही त भने कसले होला?
कसले चाहिँ यस्तो काम गरिदियो होला? त्यही भएर पो तल धारा यत्रो बडा पानी आएर हेर्छ क्या आमा।
मनेर के अरे निर्मल दिदी गफ गरिरहेको थियो, अनि त्यो निर्मल दिदी त के के भन्दै थियो।
त्यही त भने जुठे, होइन गर्न चाहिँ कसले गरे होला यस्तो क्या?
खोइ आऊ न माथि आऊ, टाढा आऊ है। नहेर त ठ्याक्कै हामीले भने है बाँस हाल्ने अनि जसले गरे भने राम्रो भयो नि त, यति भएपछि बच्यो रे।
तैँले भने जस्तै गर्दै नि। त्यही त भने हुन त हो, तर कसले चाहिँ गरे होला?
आऊ त
पोलिनै सक्यो नि।
ल कस्तो होला ठ्याक्कै हामीले गर्नु भने चाहिँ गरेको
चाउरी गोबरी पो रहेछ नि त।
तिमीहरूले भनेअनुसार यो मूलको पानी तल हाम्रो पँधेरामा यसरी नै लैजाने भने होइन त? तिमीहरूले अस्ति घरमा कुरा गरे मैले सुनेको थिएँ नि।
होइन भएको घाती। छि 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 छि, जाऊ जाऊ जाऊ, यहाँ बस्नु पर्दैन, के गर्नु, जाऊ।
जाऊ भनेको सुनेनौ कि जिम्मल साहबले त्यहाँ के के गर्दैछन् जाऊ हेरेर आऊ भनेर पठाएका हुन्। हामीले केही पनि गरेको छैन, जाऊ फुरुक जाऊ भनेको सुनेनौ?
अब फेरि यसरी चिया गर्न आऊ न, टाउको साउको फुटाइदिन्छु।
होइन ए जुठे, त्यो माथिको मुहानबाट हाम्रो पानीको मुहानमा ल्याएर पानी मिसाइदिउँ, नत्र यिनीहरूले उठी बास लाएर छाड्छन्।
त्यो त हो आमा, तर अब त्यत्तिकै त अस्ति पनि पानी ल्याउनु, माथिबाट पानी ल्याउँदै गर्दा बाटै सुक्दो रहेछ। बरु त्यो बाँसको कप्टेरो बनाएर बाँसको कप्टेरोबाट ल्यायो भने सुक्थेन होला क्या, तलसम्म आइपुग्थ्यो होला।
हेर जुठे, तैँले हामीलाई कुन रूपमा लिन्छस् त्यो हामीलाई थाहा छैन, त्यो तेरो कुरा हो। तर यो गाममा नि तिमीहरूले आ गर्दाखेरि अलङ्कार बुन्ने चाहिँ हामी नै हो। तैँले के सोध्छस् कुन्नी? र अर्को कुरो, तैँले त्यो पूजा गरेर त्रिशूल चढाएको कुरो मैले जिमल साहबहरूलाई भनिदिँदाखेरि यत्रो ठुलो रूप लिन्छ भनेर मैले सोचे पनि थिइनँ यार। अब विष्टहरूले चाहिँ के बोल्दा फाइदा हुन्छ के बोल्दा बेफाइदा हुन्छ भनेर त्यसरी अड्कलेर मलाई कुरा गर्न आउँदैन यार। मनको सफा छु, जे देखेँ त्यही प्याच्च बोल्छु, मैले भन्दा त्यति हो। अब मैले आरनमा चाहिँ खुर्पा अर्चप्न जाँदाखेरि तैँले त्रिशूल बनाइरहेको देखाएको थिएँ, यो कसले भनेर जिमल साहबले भन्दाखेरि मैले पनि अब ढाँट्न आएन, फ्याट्ट जुठेले भनेर भन्ने।
ठिकै छ चढ्दै, अब के गर्नु, तिमीले पनि जानी जानी होइन रहेछौ है।
हेर जुठे, मैले त्यतिखेर गरेको त्यो बिरामलाई सक्छस् भने बिर्सिदे, भुल्दे।
चढ्दै
तैँले पनि मलाई धेरैचोटि गुण लाछस्, मैले बिर्स्या छैन। बिन्ती छ जुठे, मैले अन्जानमा गरेको यो बिरामलाई माफ गरिदिनु।
ओ जुठे बाबु, हाम्रो दाइले अन्जानमै गल्ती गरेको सम्झेर एकचोटिलाई माफ गरिदिनुहोस्। फेरि अर्को कुरा जुठे बाबु, यी विष्टहरूको अगाडि हामी फुट्ने हो त? हामी त एकजुट भएर पो अगाडि बढ्नुपर्छ त।
त्यही त,
यिनीहरूको अगाडि नै हामी फुट्यौँ भने के भन्छन् यिनीहरूले? हामीलाई हेप्दैनन् त?
त्यही भएर त हेपेका चेपेका।
जुठे, गौरी नानीले भनेको कुरा नि ठिक हो। कतिपय कुरा त अन्जानमा पनि हुन्छ।
त्यो पनि ठिकै छ। अब तिमीले जानी जानी हामीलाई फसाउन खोजे होइन रहेछ, अब सिधा हुनुको यस्तो भयो होइन।
जुठे बाबु, यहाँ बसेर गफ गरिराख्नुभन्दा बरु गएर जिम्मालाई भन्नु न पानीको मूल बढ्यो भनेर।
हो त,
माथिबाट लिएर आएको किन भन्नु पर्यो र? थपक्क गएर भनिदिने, पानीको मूल बढाएछ, चुप लाएर बस्ने। बरु गएर भनिदिइहाल्नु।
त्यही गर न तिमीहरू गएर।
हामी जिमलकोमा जाऊँ।
अँ, बरु तपाईँहरू जिम्माकोमा गइहाल्नु।
नचलाउनु है अब यो कुरा कसैलाई नभन्नु है।
ल ल ल, अनि कसलाई भन्ने हो र?
यस्तो यो